साथीहरू, यहाँहरूलाई स्वागत छ स्टक मार्केट च्यानलमा। आज यहाँहरू सामु फेरि केही कमर्सियल ब्याङ्कहरू जसका पिए रेसियोहरू अति नै न्यून छन्, थोरै छन् र साथै फन्डामेन्टल पनि अति नै राम्रा रहेका छन् र के कस्तो अवस्था रहेको छ अहिलेको अवस्थामा, अहिलेको क्वार्टर रिपोर्ट अनुसार र अहिले टेक्निकली के कस्तो अवस्थामा रहेका छन् त अहिले भर्खरै भर्खरै दोस्रो बुलको एग्रेसिभ र्याली आइरहेको अवस्था रहेको छ र यो अवस्थामा चाहिँ के कस्तो अवस्थामा रहेका छन् त सम्पूर्ण जानकारी यहाँहरूलाई यस भिडियोमा मिल्नेछ। त्यस कारणले गर्दा यो भिडियोलाई कतै नै स्किप नगरिकन हेरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला र लाइक, कमेन्ट र सेयर गरेर आत्मबल बढाइदिनु होला भन्दै म आजको विषयवस्तुतिर लाग्न चाहे। सबैभन्दा पहिले यहाँले देख्न सक्नुहुन्छ आजको स्टक मैले लिएको छु, यो रहेको छ यो stock NMB bank limited, commercial bank. र एनएमबी ब्याङ्कको हामीले यसरी हेर्छौँ भने अहिलेको अवस्थामा हेर्छौँ भने यो अति नै राम्रो कन्डिसनमा रहेको छ। मार्केट क्यापिटलाइजेसन यसको 47 अर्ब रहेको छ भने यसको चुक्ता पुँजी 18 अर्ब रहेको छ र 52 हप्ताको हाई लो पनि 169बाट 284.43 रहेको छ भने इपिएस हेर्छौँ भने 16.12 रहेको 14 रहेको छ भने इपिएस रिपोर्टेड हेर्छौँ भने 51.82 रहेको छ भने पी रेसियो ट्रेलिङ टाइम हेर्छौँ भने 15.86 रहेको छ भने पिभी रेसियो हेर्छौँ भने 1.51 रहेको छ भने return on equity trailing time हेर्छौँ भने 10.07 रहेको छ है। भनेपछि यसरी हेर्छौँ भने इपिएस समग्रमा हेर्छौँ भने इपिएस अहिलेको अवस्थामा यो कम्पनीको एनएमबी ब्याङ्कको 16 रहेको छ र रिपोर्टेड चाहिँ अहिलेको अवस्थामा हामी हेर्छौँ भने 21.82 रहेको छ र ब्रोकर नम्बर 28ले 527 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 4ले 334 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 34ले 314 के होल्ड गरेको हामीले आजको यसरी देख्न सक्छौँ है यो एनएमबी ब्याङ्कको। यसरी यसको फाइनेन्सियल रिपोर्ट पनि हेरौँ सर्टली। यसरी फाइनेन्सियल रिपोर्ट हेर्दाखेरि हामीले समग्रमा हेर्छौँ भने लगभग चुक्ता पुँजीमा कुनै घटबड भएको छैन र देख्न सक्नुहुन्छ यहाँ सम्पूर्ण इन्डिकेटरहरू, यो सूचाङ्कहरू सबै के देख्छौँ सबल रहेका छन् र सबै राम्रा रहेका छन् भन्ने कुरा बुझ्नुहुन्छ। तर समग्रमा हेर्छौँ भने अति नै राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा यसरी हेर्दाखेरि बुझिन्छ भने यसको खुदनाफा कति रहेको छ त 45.61% को वृद्धि देख्छौँ यसको खुदनाफामा भने यसको इपिएसमा पनि हेर्छौँ भने 45.61% को चाहिँ वृद्धि देख्छौँ है। भनेपछि यसमा पनि बढी इपिएस खुदनाफा र प्रति सेयर आम्दानी बढेको छ। तर यो कम्पनीको एउटै कन्डिसन पनि हेर्दाखेरि बोरोइङ्समा चाहिँ घटेको देख्छौँ भने यसको चाहिँ यो एनपिएल हामी हेर्छौँ भने 38.46% को वृद्धि देख्छौँ भनेपछि 2.86बाट यो 3.96 भनेपछि एनपिएल बाहेक अरू सबै इन्डिकेटरहरू यसको राम्रो रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ यो एनएमबी ब्याङ्कको, अर्थात् यो एनएमबी ब्याङ्क अर्थात् यो एनएमबी ब्याङ्क लिमिटेडै भन्छ यसलाई, कमर्सियल ब्याङ्क सेक्टर है। त्यसै गरी यसलाई टेक्निकली पनि हेरौँ के कस्तो अवस्था रहेको छ त। फन्डामेन्टल हामीले हेऱ्यौँ राम्रो अवस्था रहेको छ, क्वार्टर रिपोर्ट पनि अति नै राम्रो आएको छ। तर यो टेक्निकली के कस्तो अवस्थामा रहेको छ त हामी सबैभन्दा पहिले यहाँ हेरौँ। र यसरी हेर्छौँ भने अहिलेको अवस्थामा हेर्छौँ भने देख्न सक्नुहुन्छ यो लो रहेको छ यसको, यसलाई हामी लो मान्छौँ, यो लो रहेको छ यसको, यो यहाँसम्मको लो रहेको छ, अहिले भन्नु सर्वाधिक लो यसरी लो रहेको छ भन्ने कुरा हामी यहाँबाट यसरी देख्न सक्छौँ भने यो लो रहेको छ। र यसले फेरि अर्को चाहिँ हामी हेर्छौँ भने फेरि अर्को यसरी हेर्छौँ भने यहाँबाट चाहिँ एउटा यहाँ हायर हाई बनायो, फेरि हायर लो बनायो, यहाँ फेरि यसले के गर्यो त यहाँ आएर फेरि हायर हाई बनाएको थियो र यहाँ आएर फेरि के गरेको छ त एउटा लो बनायो अनि यहाँबाट चाहिँ अत्याधिक मात्रामा बाउन्स ब्याक दिएर यस्तै गयो, यहाँबाट फेरि करेक्सन फेस गर्दै गरेको अवस्था छ। त अहिलेको अवस्थामा हामी हेर्छौँ भने यसरी हायर हाई हायर लो बनाएर जाँदै गरेको स्टकले अहिले भर्खरैको अवस्थामा चाहिँ हामी के देख्छौँ भनेपछि यो देख्न सक्नुहुन्छ, यो जोनबाट नै फर्किनु पर्ने हुन्छ, यसलाई यहीँबाट फर्किनु पर्ने हुन्छ। अब यो यहाँबाट फर्केन भने अझै योभन्दा पनि तल आउँछ, यहाँसम्म योभन्दा पनि तल आउँछ भने यसले लगभग ब्रेकआउट अफ स्ट्रक्चर गर्छ र तलतिर आउँछ भन्ने कुरा बुझ्न सक्छौँ। र त्यसपछि यो स्टकले यो जोन देख्न सक्नुहुन्छ, यो 229को जोन, यसलाई पनि पार गर्यो भने चाहिँ यसरी हामी के बुझ्न सक्छौँ, यसले यो पनि बेरिस मोडमा आयो भनेर। तर अहिलेको अवस्थामा त्यस्तो नेगेटिभ नसोचौँ, राम्रो कन्डिसनमा रहेको छ, माथितिर जाँदै गरेको अवस्था रहेको छ यो ब्याङ्कको। यसरी हामीले यो समग्रमा हेर्छौँ भने पनि यो देख्न सक्नुहुन्छ, यसरी माथि जाँदै गरेको अवस्था छ।
यसरी यो हेर्छौँ भने यसरी माथितिर जाँदै गरेको अवस्था रहेको छ यो। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ हामी यसलाई नेगेटिभ नसोचौँ भन्ने कुरा है। किनभने चाहिँ यसरी बढ्दै गरेर गएको छ। अब भोलिको दिनमा चाहिँ के गर्यो, यसरी यहाँ आएको छ र यहीँबाट बाउन्स ब्याक दिएर यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथितिर गयो भने यसले समग्रमा हेर्नुपर्दा एउटा राम्रो यात्रा चाहिँ लगानीकर्तालाई दिन सक्छ, राम्रो प्रफिट बुक गर्न सक्छौँ हामी लगानीकर्ताले भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। त्यसै पनि यसलाई केही इन्डिकेटरबाट पनि हेरौँ। सबैभन्दा पहिले आरएसआईबाट हेरौँ। आरएसआईबाट यसरी हेर्छौँ भने आरएसआई लगभग 54मा आइसकेको छ, राम्रै कन्डिसनमा रहेको छ भन्ने कुरो बुझ्न सक्छौँ। पहिलो हामीभन्दा माथि नै रहेको छ, राम्रो छ। त्यसै गरी यसलाई हामी बोलिङ्गर ब्यान्डबाट पनि हेरौँ। बोलिङ्गर ब्यान्डबाट हामी यो स्टकलाई हेर्छौँ भने अहिलेको अवस्थामा सबै क्लियर गरिदियो, बोलिङ्गर ब्यान्ड देखिएन। यसरी हेर्छौँ भने मिडल ब्यान्डदेखि माथि नै रहेको छ र सस्टेनै रहेको छ र अहिले भर्खरै मिडल ब्यान्डदेखि माथितिर मिडल ब्यान्डलाई टच गरेर ठोकिएर मिडल ब्यान्डलाई ठोकिएर माथितिर जाँदै गरेको अवस्था हामीले यो एनएमबी ब्याङ्कमा देख्छौँ है। त्यस कारणले गर्दाखेरि यसरी हेर्दा इन्डिकेटरहरू सबै सबल रहेका छन् भने अर्को इन्डिकेटरहरू एमएसिडी म्याग्डीबाट पनि हेरौँ, यसलाई के कस्तो अवस्था रहेको छ त। म्याग्डीबाट हेर्छौँ भने अहिले भर्खरै के गरेको छ त, बेरिस क्रसओभर गरेको छ। त्यस कारणले गर्दाखेरि अब केही दिन यता यसले जबसम्म यसलाई फेरि हुक बनाएर माथितिर जाँदैन तबसम्म चाहिँ हामी केही दिन यता चाहिँ यसलाई होल्ड गर्दा ठिक होला। र अहिलेको अवस्थामा हामी बाई पनि गर्न सक्छौँ, ढुक्क भएर बाई गर्न पनि सकिन्छ, किनभनेपछि मिडल ब्यान्डदेखि माथि नै रहेको छ यो स्टक। त्यस कारणले गर्दा नै हामी ढुक्क भएर बाई पनि गर्न सक्छौँ। त्यस कारणले गर्दा अति नै राम्रो कन्डिसनमा आएको छ। त्यस कारणले हामीले यसलाई अहिले बाई गऱ्यो भने राम्रो प्रफिट गर्न सकिन्छ भन्ने कुरा यसबाट पनि बुझ्छ है। यो चाहिँ फुल लगभग सर्ट टर्म लङ टर्म दुवैको लागि है। त्यसै गरी अर्को स्टक रहेको छ एनआइएमबी ब्याङ्क। यो पनि ब्याङ्क देख्न सक्नुहुन्छ, यो पनि अति नै राम्रो कन्डिसनमा रहेको थियो, तर अहिले के कस्तो अवस्थामा रहेको छ हेरौँ। यसको मार्केट क्यापिटलाइजेसन राम्रो 75 अर्ब, पेड अप चुक्ता पुँजी 34 अर्ब, त्यसरी 52 हप्ताको हाइलो पनि राम्रै रहेको छ 148.5 दशमलव 281। इपिएस पनि हेर्छौँ भने समग्रमा हेर्छौँ भने 18 र रिपोर्टेड हेर्छौँ भने 16.60 रहेको छ। भनेपछि यो स्टकलाई पनि हामी राम्रो फन्डामेन्टल स्टक मान्न मिल्छ है। पी रेसियो हेर्छौँ भने 12 रहेको छ, कति थोरै रहेको छ, सबैभन्दा थोरै रहेको छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ अहिलेको अवस्थामा लार्ज क्याप कम्पनीहरूमध्येमा कमर्सियल ब्याङ्कमा हामीले अहिलेको अवस्थामा बाई गऱ्यौँ भने, ठुलो किताबमा हामीले बाई गऱ्यौँ भने यो कम्पनीले चाहिँ राम्रो मार्जिन दिन सक्छ हामीलाई भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। यो राम्रो कम्पनी रहेको छ, यो कम्पनी एनआइएमबी ब्याङ्क रहेको छ, यो नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क लिमिटेड रहेको रहेछ है। र यसको ब्रोकर नम्बर 58ले लगभग 1584 किता के 84 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 45ले 1027 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 42ले 333 के होल्ड गरेको हामीले देख्न सक्छौँ है अहिलेको अवस्थामा एनआइएमबी ब्याङ्कको। त्यसै गरी यसलाई पनि फन्डामेन्टल फाइनेन्सियल कन्डिसन हेरौँ, यो ब्याङ्कको के कस्तो अवस्था रहेको छ त अहिलेको क्वार्टर रिपोर्ट अनुसार। यसरी 80-81 क्वार्टर 2 र 81-82को क्वार्टर 2को रिपोर्टलाई हामीले यसरी कम्पेरिजन गर्छौँ भने चुक्ता पुँजीमा कुनै गडबड भएको छैन, रिजर्भमा बढेको छ, सबैमा बढेको छ, बोरिङ्समा घटेको छ र लोन्स एन्ड एडभान्स बढेको छ। यसरी हेर्दाखेरि यसको खुद नाफा पनि बढेको देख्छौँ र नम्बर अफ सेयर्समा कुनै गडबड भएको देखिन्छ, एनपिएल पनि बढेको देख्छौँ, एनपिएल बढेको देख्छौँ र इपिएस पनि बढेको देख्छौँ। इपिएस पनि 57 र नेट प्रफिट पनि 57 बढेको छ, तर एनपिएल चाहिँ बढेको देख्छौँ, हल्का एनपिएल बढेको देख्छौँ। अरू सबै सूत्रहरू यसको पनि सबल रहेको छ भन्ने कुरा हामी यसबाट बुझ्न सक्छौँ है। यो भनेपछि अत्याधिक मात्रामा फन्डामेन्टल राम्रो स्ट्रङ हो, त्यति मात्रै एनपिएललाई म्यानेज गर्यो भने यो कम्पनीले अझै पनि राम्रो माथि जान सक्ने कम्पनी रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने फन्डामेन्टली यसलाई टेक्निकली के कस्तो अवस्थामा रहेको छ त एनआइएमबी ब्याङ्क पनि हेर्छौँ भने अहिलेको अवस्थामा हामी हेर्छौँ भने यो एनआइएमबी ब्याङ्कलाई यसरी एनालिसिस गर्छौँ भने यहाँले देख्न सक्नुहुन्छ यो यसको सपोर्ट जोन रहेको छ, यो सपोर्ट जोन रहेको छ यसको। फेरि क्लिक गरौँ, यसको यो चाहिँ हामीले के देख्यौँ भनेपछि यो एकदम राम्रो सपोर्ट जोन रहेको छ हैन, demand zone, strong demand zone. अब अहिले के गरेको छ त यहीँबाट बाउन्स दिएर हायर हाई हायर लो बनायो, फेरि हायर हाई बनाएको थियो, हायर लो बनायो, फेरि हायर हाई बनाएर यहाँ हायर हाई बनाएको थियो। यहाँ हामीले यसरी हेर्दाखेरि यहाँसम्म जाँदाखेरि यसले के गरेको 238सम्म गएर हायर हाई बनाएर अहिलेको अवस्थामा चाहिँ यसले के गरेको छ बाउन्स। अब यो लो देख्न सक्नुहुन्छ, यो अब यो लोलाई जबसम्म ब्रेकआउट गर्दैन तबसम्म यसको ब्रेकआउट स्ट्रक्चर हुँदैन। अब यो लोभन्दा माथिबाट नै यसले के गर्नुपर्ने हुन्छ, बाउन्स ब्याक दिनुपर्ने हुन्छ। र अस्तिको दिन बिहिबारको दिन यसले बुधबारको दिन चाहिँ बाउन्स ब्याक दिएको हामीले देख्न सक्छौँ है। बुधबारको दिन ढुक्क भएर यसले यसरी बाउन्स ब्याक दिएको रहेछ। त्यस कारणले गर्दाखेरि अब यो स्टकमा पनि यो एनआइएमबी ब्याङ्क लिमिटेड यो यस्तो राम्रो कन्डिसनमा रहेको छ। अहिलेको अवस्थामा हामी ठुलो भोल्युममा यसलाई उठाउँछौँ भने थोरै मूल्य रहेको छ, मूल्य पनि धेरै रहेको छैन। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा 220 रहेको छ र यसलाई अहिले हामीले उठाउँछौँ भने निश्चय पनि यसको पहिलो टार्गेट 238 हुनेछ र यसरी हेर्दै जान्छौँ भने दोस्रो 255 हुनेछ र यसरी हेर्दाखेरि 264 हुनेछ। 264 हुँदै यसले चाहिँ यो देख्न सक्नुहुन्छ यसको हाई 285सम्म यो स्टक जान सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। फेरि पनि एकै इन्डिकेटरबाट पनि हेरौँ। सबैभन्दा पहिले आरएसआईबाट हेरौँ, आरएसआई कस्तो स्थिति रहेको छ त। आरएसआईबाट हेर्छौँ भने आरएसआई 51मा आइसकेको छ, राम्रो कन्डिसनमा आइरहेको देख्छौँ हामी आरएसआईबाट हेर्छौँ भने। अनि बोलिङ्गर ब्यान्डबाट पनि हेर्छौँ भने यसलाई हामी यसरी हेर्छौँ भने मिडल ब्यान्डदेखि हल्का भर्खरै मिडल ब्यान्डलाई ब्रेकआउट गरेको अवस्था छ, राम्रो रहेको छ। बोलिङ्गर ब्यान्डबाट पनि हामीले यसलाई हेर्छौँ भने राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरो बुझ्न सक्छौँ भने एमएसिडीबाट हेर्न सक्छौँ हामी। एमएसिडीबाट यो कम्पनीलाई हामीले यसरी हेर्छौँ भने म्याक्डीबाट एमएसिडीबाट यो कम्पनीलाई हामीले यसरी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यो पनि राम्रै कन्डिसनमा रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। देख्न सक्नुहुन्छ यहाँले एमएसिडीले भर्खरै यो बियरिस क्रसओभर गरेको छ र हुक बनाएको छ। अब यसले यहीँबाट माथिबाट बुलिस क्रसओभर गरेर माथितिर जान सक्छ भन्ने कुरा हामी विश्वास गर्न सक्छौँ। हिस्टोग्राम पनि रेड भएको थियो अनि मधुरो हुँदै जाँदै गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो bank NIMB bank, Nepal investment mega bank राम्रो कन्डिसनमा रहेको छ। अन्त्यमा यो आरएसआई स्टोकेस्टिकबाट पनि हेरौँ, यो फर्स्ट यो यसबाट पनि स्टोकेस्टिकले ठ्याक्कै बुलिस क्रसओभर गर्न गइरहेको छ भनेपछि यो कम्पनीलाई अहिले भर्खरै बाई गर्ने बेला भएको छ। त्यस कारणले गर्दाखेरि अत्याधिक मात्रामा ठुलो एमाउन्टमा हामी उठाउँछौँ भने यसले पनि राम्रो प्रफिट दिन सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। त्यसै गरी अर्को स्टक लिएको छु मैले यो कमर्सियल सेक्टरबाट, आजको कमर्सियल ब्याङ्कको यो रहेको छ पिसिबिएल अर्थात् प्राइम कमर्सियल ब्याङ्क लिमिटेड रहेको छ। यो प्राइम कमर्सियल ब्याङ्क लिमिटेडलाई पनि हामी हेर्छौँ भने समग्रमा हेर्छौँ भने यसको मार्केट क्यापिटल 50 अर्बको रहेको छ भने चुक्ता पुँजी 19 अर्बको रहेको छ भने 52 हप्ताको हाइलो हेर्छौँ भने लगभग 188बाट 314सम्मको हाई रहेको छ र इपिएस हेर्छौँ भने राम्रै रहेको छ र रिपोर्टेड हेर्छौँ भने 19.28 रहेको हामीले देख्न सक्छौँ। भनेपछि यसरी हेर्छौँ भने पी रेसियो पनि राम्रै रहेको छ, पिबी रेसियो पनि राम्रै रहेको छ, रिटर्न इक्विटी पनि राम्रो रहेको छ र बुक भ्यालु पनि यसको 162.64 रहेको छ र यसरी हेर्छौँ भने राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा हामीले यो स्टकलाई बुझ्न सक्छौँ। यो स्टक रहेको छ यो प्राइम कमर्सियल ब्याङ्क लिमिटेड रहेको छ पिसिबिएल र यसको पनि ब्रोकर नम्बर 45ले 367 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 28ले 273 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 65ले पनि 263 के होल्ड गरेको हामीले देख्न सक्छौँ। भनेपछि यसरी अरू हेरौँ, यसको यसरी हेर्छौँ भने समग्र रिपोर्ट पनि हेर्छौँ भने अहिलेको रिपोर्ट यति राम्रो ल्याएका छन्, देख्न सक्नुहुन्छ यहाँहरूले। अहिलेको अवस्थामा हामी हेर्छौँ भने यसको यो खुदनाफा, तर यसको चाहिँ खुदनाफा र अरू ब्याङ्कहरूको तुलनामा यसको खुदनाफा घटेको देख्छौँ भने प्रति सेयर आम्दानी पनि यसको घटेको देख्छौँ भने यसको एनपिएल बढेको छ भनेपछि एनपिएल पनि यसको हत्या बढेको अवस्था देख्छौँ। एनपिएल बढेको छ, अत्याधिक मात्रामा बढेको छ, लगभग 21.87%ले 4.96मा आएको छ 4बाट। एनपिएल बढ्दै गरेको अवस्था छ, एनपिएल कन्ट्रोल गर्न सकेको अवस्था देख्दैनौँ यो ब्याङ्कको, यो पिसिबिएलको। त्यस कारणले गर्दाखेरि यसको खुदनाफा र प्रति सेयर आम्दानी घट्न पुगेको अवस्था हामीले यसरी देख्छौँ। तर फन्डामेन्टली हेर्छौँ भने राम्रै रहेको छ, विगतका दिनहरूमा पनि यसले राम्रै पर्फर्मेन्स दिएको थियो भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यसै गरी यसलाई यसरी चार्टबाट हेरौँ के कस्तो अवस्था रहेको छ। चार्टबाट हामीले यो स्टकलाई एनालाइसिस गर्छौँ भने सबैभन्दा पहिले यसको लो ल्याउँ, यो लो हेरौँ, यसलाई हामी लो हेरौँ। सबैभन्दा पहिले यो लो रहेको छ, यो लोबाट हायर हाई बनायो, हायर लो बनायो, फेरि हायर हाई बनायो, अनि यहाँ देख्न सक्नुहुन्छ एउटा लो यहाँ बनाएको थियो र यो लो यहाँहरूले यसरी कोड गर्न सक्नुहुन्छ, यो लोलाई पनि यसरी कोड गर्न सक्नुहुन्छ यहाँहरूले। यसलाई चाहिँ हामी कसरी देख्छौँ भनेपछि यसरी पिसिबिएललाई हामी हेर्छौँ भने यो यसले हायर हाई बनाएको थियो, यो लो बनाएको थियो, यो अर्को लो बनायो, अनि फेरि अहिले हायर हाई बनाएर यहाँ लो बनाएको अवस्था हामीले देख्छौँ होइन। अब यहीँबाट के गर्नुपर्ने हुन्छ त, यसले यहाँसम्म आउनु पर्ने हो, यो 259 243 भनेपछि योभन्दा माथिबाट यहाँबाट नै बाउन्स ब्याक दिनुपर्ने हुन्छ। त्यस कारण अहिलेको अवस्थामा चाहिँ यो यहाँसम्म आएको अवस्था देख्छौँ, हायर हायर लोको श्रृङ्खलामै रहेको छ र यसले निश्चय पनि अब यहीँबाट बाउन्स ब्याक दिएर यसको चाहिँ के गर्न सक्छ, 280सम्मको यो टार्गेट यसले चाहिँ एचिभ गर्न सक्छ भन्ने कुरा हामी यसबाट पनि विश्वस्त हुन सक्छौँ। यो रहेको छ पिसिबिएल यो स्टक रहेको छ है। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा हामी हेर्छौँ भने जबसम्म यसले यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर तलतिर आउँदैन, यसलाई ब्रेकआउट गर्यो भने चाहिँ क्यारेक्टर चेन्ज हुन्छ, लोयर लो जान्छ, तर जबसम्म यसलाई ब्रेकआउट गरेको छैन, यसलाई ब्रेकआउट गर्यो भन्दा नि यहीँबाट बाउन्स ब्याक दिनुपर्ने हुन्छ र यसलाई ब्रेकआउट गर्यो भने चाहिँ बल्ल यसको क्यारेक्टर चेन्ज हुन जान्छ, यसको ब्रेकआउट स्ट्रक्चर हुन्छ चेन्ज। त्यस कारणले गर्दा अहिलेको अवस्थामा हामी हेर्छौँ भने यहाँसम्मको करेक्सन फेसमा, यो करेक्सन फेसमा रहेको छ र इन्डिकेटर यसरी इन्डिसिसन क्यान्डल फर्म गरेको थियो र एउटा ह्यामर क्यान्डल फर्म गरेर अब यसले यहीँबाट बाउन्स ब्याक दिने तत्कालमा रहेको छ भन्ने कुरो हुन्छ। अब भोलिका दिन आइतबारको दिन जुन दिन कारोबार खोल्छ त्यो दिन निश्चय पनि यो स्टकले चाहिँ यहीँबाट बाउन्स ब्याक दिन्छ जस्तो देखिन्छ है। त्यसै गरी अर्को स्टक ल्याउँ हामी। अर्को स्टक रहेको छ यो इबिएल रहेको छ। इबिएल कस्तो अवस्थामा रहेको छ त? इबिएलको पनि हामी हेर्छौँ भने 32 31 रहेको छ, 32 रहेको छ युएस रिपोर्टेड राम्रै रहेको छ। पी रेसियो पनि राम्रो रहेको छ, पिबी रेसियो पनि राम्रो रहेको छ, रिटर्न अन इक्विटी राम्रो छ भनेपछि फन्डामेन्टल यसलाई पनि हामी एकदम राम्रो कम्पनी मान्न मिल्छ। तर ब्रोकर होल्डिङमा हेर्छौँ भने ब्रोकर नम्बर कति कतिले कति कति होल्ड गरेको छ भनेर हेर्छौँ भने ब्रोकर नम्बर 45ले 1101 होल्ड गरेको छ भने 52ले 229 के होल्ड गरेको छ भने ब्रोकर नम्बर 34ले 217 के होल्ड गरेको हामीले यो देख्छौँ है समग्रमा यो ब्याङ्कलाई है। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा हामी हेर्छौँ भने यो ब्याङ्क राम्रै कन्डिसनमा रहेको छ र यसको पनि यसो फाइनेन्सियल कन्डिसन पनि हेरौँ। यसको फाइनेन्सियल कन्डिसन अहिलेको अवस्थामा हेर्छौँ भने यो सबैमा सबल रहेका छन्। प्रतिशत आम्दानी र यसको नेट प्रफिट, खुद्रा नाफा र इपिएस यो सम्पूर्ण लगायत बढेका देख्छौँ, यसमा सबै बढेको देख्छौँ। भने एमपिएल हामीले हेर्छौँ भने यसको घटेको देख्छौँ। भनेपछि सबै ब्याङ्कहरूको एमपिएल बढ्दै गरेको अवस्थामा यसको एनपिएल घटेको छ भनेपछि यो ब्याङ्कलाई हामीले के भन्न मिल्छ, अहिलेको अवस्थामा अत्याधिक राम्रो ब्याङ्क भन्न मिल्छ। त्यस कारणले गर्दा यो स्टकलाई चाहिँ हामी किनेर अहिलेको अवस्थामा किनेर होल्ड गर्छौँ भने निश्चय पनि यो ब्याङ्कले चाहिँ हामीलाई केही फाइदा दिन सक्छ। भर्खरै 619मा आएको छ र यसको 52 हप्ताको हाई लो हेर्छौँ भने पनि 770सम्मको हाई रहेको छ र 493को लो रहेको छ है। त्यस कारणले गर्दाखेरि यो स्टकलाई चाहिँ हामी फन्डामेन्टली यसरी स्ट्रङ मान्छौँ भने टेक्निकली के कस्तो अवस्थामा रहेको छ त टेक्निकली पनि हेरौँ यो स्टकलाई। अब टेक्निकली हामी यसलाई हेर्छौँ भने यसरी हेर्छौँ भने सबैभन्दा पहिले हामी यो स्टकलाई यसरी यहाँबाट एउटा लो तानौँ, यसको लो रहेको छ र यसरी चाहिँ यसले के गरेको छ त हायर हाई बनायो, हायर लो बनायो, फेरि हायर हाई बनायो, हायर लो बनायो, अनि यहाँ एउटा लो दिएको थियो, योसम्मको लो बनायो, यहाँ लो बनाएर अनि यसले के गर्यो फेरि हायर हाई बनायो होइन। समग्रमा यसरी गर्दै हायर हाई बनाएर अनि अहिले रिटेस्ट गर्दै आएको अवस्था छ। अब यहीँबाट यसले के गर्नुपर्ने हुन्छ भन्नुहुन्छ यहाँभन्दा तल आयो भने यसले पनि ब्रेकआउट स्ट्रक्चर गर्छ, हामीले चाहिँ होइन यो तलतिरै जान्छ यो स्टक, अनि यहाँबाट गयो भने त चेन्ज अफ क्यारेक्टर हुन्छ अनि बेरिस मोडमा जान्छ। तर यहाँबाट तलतिर जानुभन्दा अगाडि नै हामी सतर्क हुनुपर्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ राम्रो कन्डिसन रहेको छ। यसरी यहीँबाट बाउन्स ब्याक दिएको अवस्था देख्छौँ। अब यसले चाहिँ यसको यात्रा हामी हेर्छौँ भने समग्रमा यसको यात्रा हेर्छौँ भने सेकेन्डको यात्रा हेर्छौँ भने यहाँसम्मको यात्रा हामीले हेर्दा 653सम्मको यात्रा यसले तय गर्न सक्छ है। यो कुन ब्याङ्क रहेको छ त एभरेस्ट ब्याङ्क लिमिटेड रहेको छ है। त्यसै गरी अर्को स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क रहेको छ, यो पनि देख्न सक्नुहुन्छ। यो एससिबी अर्थात् स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क रहेको छ, 657मा रहेको छ। यसको पनि मार्केट क्यापिटल राम्रै रहेको छ, 65 अर्ब, चुक्ता पुँजी 10 अर्बको, 52 हप्ताको हाइलोड चाहिँ 510देखि 764 रहेको छ। इपिएस पनि राम्रै रहेको छ, 32.36367 रहेको छ, राम्रै रहेको छ भन्ने कुरा हामी समग्रमा हेर्छौँ भने फन्डामेन्टल यो कम्पनीलाई पनि हामी एकदम राम्रो कम्पनी मान्न मिल्छ। र ब्रोकर नम्बर 34ले 272 के होल्ड गरेको छ, 45ले 252 के होल्ड गरेको छ, 52ले 139 के होल्ड गरेको हामीले यो स्टकमा पनि देख्छौँ है। त्यसै गरी यो स्टक एससिबीलाई हामी टेक्निकली के कस्तो अवस्था रहेको छ यो पनि हेरौँ। टेक्निकली हामी यो स्टकलाई हेर्छौँ भने यसरी हेर्छौँ भने यहाँ देख्न सक्नुहुन्छ यसले यो लो बनाएको थियो। अहिलेको अवस्थामा हामी हेर्छौँ भने यो लो बनाएको थियो र यहाँ यसले फेरि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँ कन्सोलिडेट भएको थियो यहीँसम्म, अनि यहीँ लोयर हाई बनाएको छैन, तर यसले के गरेको छ त माथि हाई बनायो, लोयर लो पनि बनाएको छैन है। यसले बराबर तरिकाले कन्सोलिडेट हुँदै गएको छ। यही एरियामा चाहिँ यसले के गरेको छ त यत्रो लामो समयदेखि यसरी यो एरियामा कन्सोलिडेट हुँदै गरेको अवस्था हामीले देख्छौँ है। त्यस कारणले गर्दाखेरि यसरी यहीँ कन्सोलिडेट भएको देख्छौँ। र अब अहिले गएर के गरेको छ त यसले यहाँ एउटा लोयर हाई पनि भन्न मिल्दैन, हाई नै भनौँ, यो हाई बनाएको थियो, बनाएर अहिले भर्खरै यहाँबाट बाउन्स दिएको छ। अबको दिन अबको समयमा चाहिँ यसले निश्चय पनि यहाँबाट तल जाँदै गरेको थियो, यहीँबाट ब्रेकआउट गरेको छ, यहीँबाट देख्न सक्नुहुन्छ यहीँ ब्रेकआउट गरेको छ, यसको 652बाट ब्रेकआउट गरेर माथितिर जाँदै गरेको अवस्था छ। अब यसले पनि के गर्न सक्छ, यसले यहाँसम्मको यो अल टाइम हाई एचिभको लागि 697सम्म पुग्न सक्छ यो स्टक भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। यो स्टकमा यो कुन स्टक रहेको छ, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क रहेको छ। यसलाई पनि हामी सबैभन्दा पहिले बोलिङ्गर ब्यान्डबाट हेरौँ। बोलिङ्गर ब्यान्डबाट यसरी हेर्छौँ भने बोलिङ्गर ब्यान्डको मिड ब्यान्डदेखि माथि नै रहेको छ, राम्रो रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने अर्को कुरा यसको पनि हामी एमएसिडीबाट पनि हेरौँ, एमएसिडी के कस्तो अवस्था रहेको छ त। एमएसिडी हेर्छौँ भने यो ब्याङ्कको एमएसिडीबाट पनि हामी हेर्छौँ भने यो ब्याङ्कलाई यसरी हेर्छौँ भने एमएसिडी पनि हेर्नु पर्ने यसरी यसले के गरेको छ त ठ्याक्कै यहाँबाट बेरिस क्रसओभर गरेको छ। अब यहीँबाट यसरी यसरी बढ्दै हिस्टोग्रामहरू पनि मधुरो हुँदै गइरहेको छ, यहीँबाट हुक बनाएर माथितिर जाने तत्कालमा रहेको छ यो पनि है। त्यस कारणले गर्दाखेरि यो स्टकलाई पनि हामी फन्डामेन्टल एकदम स्ट्रङ मान्छौँ र टेक्निकली पनि अवस्था हेर्छौँ भने अहिले भर्खरै यसले यहाँबाट ब्रेकआउट दिएको छ सपोर्टबाट, त्यस कारणले गर्दाखेरि यो स्टकलाई पनि हामी ढुक्क गरेर बाई गर्नु छ। फेरि पनि म्याग्दीबाट हेरौँ कि कस्तो सिग्नल जेनेरेट गरेको छ। म्याग्दीले सरी बेरिस सिग्नल नै जेनेरेट गरेको देख्छौँ भने आरएसआई स्टोकेस्टिकबाट हेरौँ, आरएसआईबाट हेरौँ के कस्तो छ, ओभरसोल्ड ओभरबोटमा के छ। आरएसआईबाट हेर्छौँ भने भर्खरै ओभरसोल्ड भइसकेको अवस्था छ, ओभरसोल्डमा रहेको छ भन्ने कुरा बुझ्न सक्छौँ भने स्टोकेस्टिक आरएसआईबाट हेर्छौँ भने कस्तो अवस्था रहेको छ भन्ने कुरा बुझ्छौँ भने स्टोकेस्टिक आरएसआईले चाहिँ भर्खरै बुलिस क्रसओभर गर्न गइरहेको छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छ। त्यस कारणले गर्दा यो स्टकले पनि अति नै राम्रो कन्डिसन लिँदै गरेको अवस्था हामीले देख्न सक्छौँ भन्दै म यहाँहरूलाई पुनः आग्रह गर्न चाहे च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल आइकनलाई दबाइदिनु होला र लाइक गर्न नभुल्नु होला, लाइक हिट गर्न नभुल्नु होला। लाइकलाई कुनै पनि हालमा लाइक हिट गरेर प्रोत्साहन गरिदिनु होला, आत्मबल बढाइदिनु होला भन्दै आजको विषयवस्तुबाट बिदा हुन चाहे। हस्त धन्यवाद, शुभ लाभ। जाँदै गरेको अवस्था छ, लगभग माथितिर गएको छ, तर यो चाहिँ माथिकोबाट ब्रेकआउट गरेको छ। त्यस कारणले गर्दाखेरि यो स्टकलाई चाहिँ अहिलेको अवस्थामा रिकमेन्ड गर्न चाहिएन, किनकि यहाँ कन्सोलिडेट गर्दै गएको छ। जबसम्म वान क्यान्डल बाई स्टिक बाई गर्दैन तबसम्म चाहिँ हामी यो क्यान्डल यो सिएलआईलाई चाहिँ यति खास राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा हामी बुझ्न सक्दैनौँ है। त्यस कारणले गर्दाखेरि पनि यसमा चाहिँ हामी सतर्क रहेर बाई गरेकाहरूले होल्ड गर्दै गर्ने अनि सेल र अहिले भर्खरको कन्डिसनमा चाहिँ बाई गर्नु उचित होला जस्तो देखिन्न र सेल गर्नु पनि उचित होला जस्तो देखिन्न। अब भोलिको दिनमा यहाँबाट तलतिर ब्रेकआउट गरिदियो भने यसले तलतिर ब्रेकआउट गर्यो भने तलतिरै जान्छ र यहाँबाट माथितिर ब्रेकआउट गरिदियो भने फेरि माथितिरै जाने जस्तो देखिन्छ है यो स्टक। यसरी समग्रमा हेर्छौँ भने है यसरी हेर्छौँ भने हायर हाई बनायो, हायर लो बनायो, फेरि हायर हाई बनायो, यहाँ यसरी गरेर चाहिँ के रहेछ त हायर लोलाई ब्रेकआउट गरेको अवस्था देख्छौँ। त्यस कारणले गर्दाखेरि जबसम्म यसले बाइङ सिग्नल जेनेरेट गर्दैन, एउटा वान क्यान्डल स्टिक बाइदिन्न, तबसम्म चाहिँ हामी यसलाई होल्ड गर्दै ठिक होला। यसलाई ब्रेकआउट गरेर तलतिर गयो भने, यहाँभन्दा तलतिर आयो भने चाहिँ हामी ढुक्क के हुन सक्छौँ भने चाहिँ यसलाई यसबाट चाहिँ हामी एक्जिट लिनुपर्छ भन्ने कुरा बुझ्न सक्छौँ है। यहाँ देख्न सक्नुहुन्छ योभन्दा तल गयो भने अब यहीँबाट सपोर्ट लिएर जानुपर्ने हुन्छ माथि, यहाँबाट तलतिर आयो भने चाहिँ अहिलेको अवस्थामा चाहिँ यो यसले के गर्छ त फेरि यो देख्न सक्नुहुन्छ यो लोयर लो बनाउँछ भन्ने कुरा, ट्रेन्डलाई उयो गर्छ, ब्रेकआउट अफ स्ट्रक्चर हुन्छ भन्ने कुरा विश्वस्त हुन सक्छ है यो स्टकमा। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ ध्यान पुर्याउनु पर्ने हुन्छ भन्ने कुरा सिएलआईमा भन्दै पुनः यहाँहरूलाई च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट र सेयर गरेर प्रोत्साहन गरिदिनु होला भन्दै आजको विषयवस्तुबाट बिदा हुन चाहे। हस्त धन्यवाद, शुभ लाभ।